जय श्रीमन्नारायण, जय जय सीताराम, जय जय राधेश्याम। आज हामीहरू जर्मनीबाट संसारकै सुन्दर र महँगो देश स्विजरल्याण्डतर्फ लाग्दैछौँ। प्राकृतिक दृश्यहरूले भरिपूर्ण स्विजरल्याण्डका केही दृश्यहरू र राइन नदीको वाटरफल अथवा छाँगो युरोपको सबैभन्दा ठुलो वाटरफल हो, त्यसलाई पनि यस भिडियोमा समावेश गरिएको छ।
प्रकृति पनि अचम्म देखाएको छ क्या। अब हामी कहाँ त्यस्तो उबड खाबड पहाड छ, हेर्नुहोस् के गर्नु है, सेम मोडल त हुनै सक्दैन क्या। यस्तो प्राकृतिक रूपमा सुन्दर छ है। सोलर।
राइन फलमा हामी बोटिङ गरिराखेका छौँ। निकै रमाइलो भइराखेको छ, मनोरम दृश्य देखिराखेको छ। यहाँ भएको पानी जुन फ्लो भइराखेको छ कति सफा स्वच्छ र क्लियर देखिएको छ। यसमा माछा पनि त्यत्तिकै रहेछन्। कति सुन्दर दृश्य। कता कता सानो सानो त्यो अमेरिकाको नागेरा फल जस्तै रहेछ। स्विजरल्याण्ड विश्वकै अति सुन्दर र रमणीय र पहाडै पहाडले भरिएको देशमा भएको यो राइन नदीको राइन फल टुरिज्मको हिसाबले पनि निकै नै अगाडि रहेछ। र हामी आउँदाखेरि बाटोमा यहाँ भएका रङ्गीचङ्गी बोट बिरुवाहरू, समथर जमिन, खेतीपाती, यहाँका कृषियोग्य जमिन देखेर हामी निकै आनन्दित र खुसी हुँदै आयौँ। र अहिले पनि हामी त्यत्तिकै खुसी छौँ र यहाँको सुन्दरतालाई हामीले आँखामा कैद गर्दै मोबाइलमा पनि कैद गरिराखेका छौँ।
स्थानीय समय 4:40 गएको छ भने यहाँको बाहिरी तापक्रम 10 डिग्री सेल्सियस तापक्रम रहेको छ। अध्यक्षज्यूलाई केही कुरा राख्नु।
क्यामेरा बचाउँ है, अब धरामा यो क्यामेरा मोबाइल बचाउँ है, मोबाइल।
र हामीले प्रकृतिले हामीलाई दिएको साँच्चीकै हामी यो कालीगण्डकी उपत्यकाका हामी वासीहरू हामीले कालीगण्डकी वारी र पारी, वारी रामपुर, पारी जाजरकोट लगायतका चाहिँ त्यसै गरी 5 नम्बर जुन खालको एउटा विकास भएको छ, यसलाई अवश्य पनि हामीले कालीगण्डकीलाई
बसौँ न, सिने छेकियो।
बसौँ, बसौँ, बसौँ।
विकास गर्न सकिन्छ भन्ने हिसाबले पनि अवलोकनलाई
डाँडा भइसक्यो। यहाँ गएर भिडियो खिच्न मजा आउने।
भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। जय होस्, जय श्रीमन्नारायण।